हेलो साथीहरू, welcome to the TXT vlog, new day new vlog. अब चाहिँ म काममा जानु लागेको छु। काममा जाने आज लास्टै धेरै ढिलो भइसक्यो। अब ढिलो भए पनि के गर्नु, अब एकैचोटि अब काममा गएपछि भेट्छु। अहिले चाहिँ म बाटोमा छु, जाँदैछु गाडी बाइकमा। ल त एकैचोटि भरे भेटौँ। फाइनली म काममा आइसकेको छु। अब म मेरो ड्युटी टाइम सुरु। अब म गाडी साडी धोएर टक्क अब स्ट्यान्ड जानुपर्ने छ। हेलो, कहाँ गएको त? This is dog, किधर गोइङ? आइज आइज आइज, छिरभित्र। यो चाहिँ यहाँ मेरो सेक्री डग हो। र 1 करोडको गाडी, 1 करोडको, 1 करोडको सक्क वास गरेर। दिदी भिडियोमा क्याप्चर गरौँ तपाईँलाई।
के चाहिँ?
गरेँ मैले। टक्क गाडी साडी धोएर अब लाग्दिने हो ड्युटी। मेरो बाइक राख्ने ठाउँ चाहिँ यहाँ छ। गाडी सेक्री छ नि होइन, 1 करोडको गाडी है साथी, 1 करोडको, धेरै होइन, 1 करोड। अलिकति तर यहाँनिर पाल परेको छ कि साथी, बनाउनु 2 करोड लाग्छ अरे। ओइ त त्यहीँ बस कि निक्लिन्छस्? आइज, भाग्छस् नि फेरि। तेरो नाम के हो? यता आइज, यता। नाम के हो? ओइ हेलो, this is man. जा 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 जा, छि छि, जा जा, अरे जा जा, भित्र जा, बस ल एकछिन। यसलाई अलिक गाडी धुँदाखेरि भिज्छ कि। ल त अब गाडी धुने हो। अनि त्यसपछि चाहिँ उता स्ट्यान्ड गएर बस्छु। फाइनली धोइसक्नु लाग्यो गाडी चाहिँ। धोइसकेर त्यसपछि स्ट्यान्ड गरेर बस्छु। स्ट्यान्ड गरेर बसेर मान्छे आयो भने गइन्छ, आएन भने गइँदैन। टक्क फाइनली गाडी साडी धुने हो, त्यसपछि लाग्दिने हो। त्यसो त यस्तै छ जिन्दगी। गाडी धोयो पुसो टलक्क पारेर चोकमा निकाल्ने हो साथी हो। अनि पो मान्छेले देखेर वाउ भन्छ, मेरो 1 करोडको गाडी। धेरै पर्दैन है, 1 करोड, 1 करोड, 1 करोडको गाडीलाई सफा त गर्नु पर्यो कि कसो साथी हो? गाह्रो छ हौ। विदेशमा भयो भने उमेर पुग्दैन, भनेको काममा गर्दा पनि आफूले चाहेको काम पनि कहिले पुग्दैन। यी यस्तै छ, गाह्रो छ हौ साथी। ल चोक पुगेर भेटौँ। ल म चोक चाहिँ आइसकेँ केटा हो। अब यसो निक्लिदिउँ न त। त्यो चाहिँ दमक चोक हो, ठ्याक्कै रिङ रोडदेखि यता अलिकता हो, त्यो ट्याक्सी स्ट्यान्ड हो। टक्क गाडी धोएर टलक्क पारेर ल्याइएको छ। बस्ने हो हावा खाँदै। हाम्रो गोरे दाइ कता छ हौ? गोरे दाइलाई खोज्नुपर्ने छ हौ। हाम्रो गोरे दाइ ओभर गोरो छ दाइ, मजाको छ एकदम। यो चाहिँ रड दाइ।
रहेछ गोरे दाइ त, गाडी त त्यहीँ छ त, कहाँ गएछ हौ दाइ? गोरे दाइ छैन? अँ गाडी त यही हो। ओ दाइ यहाँ रहेछ नि त, के छ? केही छैन, खोजेको खोजेछु यार म यहाँ दाइलाई यसो इन्ट्रोडक्सन गराइदिउँ कि भनेर नि। के छ हौ दाइ, आरामै सन्चै? दाइको न्यू कन्टेन्ट हो क्या यो, बुझ्दैन दाइ, यसो हानिदिनु पर्यो नि त एक दुईवटा गफसप। ओभर ह्यान्डसम छ नि हाम्रो दाइ। दाइको स्कर्पियो पनि सेक्री छ, यस्तै किन्नुपर्ने छ हौ, मोबाइल होल्डर भएपछि ट्याक्क अडिन्छ नि त। एकचोटि ट्राई गरिदिउँ न त कस्तो देखिन्छ। उठ्छ है म्यासा आइफोन। गोरे दाइ यो अडिँदैन? ओ गोरे दाइ ल दामी। म चाहिँ अहिले यहाँ दाइको गाडीमा आएर बसिरहेको छु, यहाँ दाइसँग गफ हान्दै। अब के गर्नु, काम छैन, आइहाल्यो भने अहिले रिजर्भ सिजर्भ आयो भने गइन्छ, नभए गइँदैन। यस्तै चाहिँ के छ गोरे दाइ, इन्ट्रोडक्सन दिनु पऱ्यो नि त यहाँ। केही बोल्दैन त यार, भाइरल भएपछि मात्र बोल्छ क्या हो। ल त दाइको जेस चाहिँ मलाई राम्रो लाग्यो, यो दामी रहेछ। गाह्रो छ हौ, दाइको नि गाडी देखाइदिउँ न। कसैलाई कतै टाढो टाढो स्कर्पियोमा जानु मन लाग्यो भने चाहिँ स्कर्पियो यहाँ छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। म है सस्तोभन्दा सस्तो दाम मिलाइदिन्छु। अब यिनीहरू त यो मुलाहरू भन्दा त मेरै गाडी राम्रो हो, यो जतिको चाहिँ होइन, यिनीहरू जतिको त मेरै गाडी छ। अब के भन्नु, तर म चाहिँ प्रायः अब त्यही हो। अरू त त्यस्तै हो साथी हो, बोल्नै आउँदैन क्या, बोल्नु सिक्नुपर्ने छ हौ। यो मेरो गाडी यही हो, उता गएर बस्तिर के गर्नु, अल्छी लाग्छ। अब एकैचोटि भरे मात्र अब भेट हुन्छ होला। अब एकैचोटि कहीँ गइयो भने भइहाल्छ, गइएन अनि भरे घर जाँदा अब होइन भने यताउति अहिले एकछिनमा अब खाजा साजा खाँदा टक्क के को भिड लागेछ हौ त्यहाँ। यहाँ त आन्दोलन पो हुन्छ है, हिजो पनि आन्दोलन भएको छ कि। हिजो चाहिँ अब म विराटनगर आएको थिएन, मैले खासै भिडियो गर्नु पाइनँ पनि, मेरो एप्पल आइडीहरू नबनेको कारणले त्यस्तो केही पनि गर्नु पाइएन। अनि हिजो टक्क अलिकति त्यो रेकर्ड गरेको थिएँ, त्यही हालिदिइरहेको थिएँ। आजको चाहिँ मेरो 80 लाखको डिस्प्ले त के भइरहेछ हौ यहाँ, सबै हुन्छ है यहाँ चाहिँ, wifi swifi YouTube सिउट्युब all over, AC सेसी all over सबै हुन्छ, दामी। ल त त्यही भन्न चाहन्छु। अब धेरै के बोलिरहनु, भरे भयो भने कतै गइएछ भने, कतै कुनै ठाउँमा राम्रो ठाउँमा गएछ भने त्यतिखेरै बनाउँला। ल त भाइ साथी, किप सपोर्टिङ मी, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अब त्यही भन्न चाहन्छु। अब सानो युजर परियो। ल त म चाहिँ यहाँ दाइसँग दाइको कामको लागि जाँदैछु होइन।
के गरेको?
हामी कहाँ जाने रे दाइ? के किन्ने रे हातमा लाउने? मेरो त छैन।
यहाँ घामले पोलेर हेर न, यत्रो भएछ यता।
गोरै हुनुहुन्छ त हौ दाइ, अनि यहाँ के कालो भयो भनेर किन्नु खोजेको हो?
होइन नि, घामले डढ्छ नि त।
हाँ, विशाल मार्केट जाँदै गरेको साथी हो। विशाल बजारतिर हेर्नु न, त्यता पाउँदा। अस्ति त मैले कति 150 यस्तो भने जस्तो लाग्छ।
त्यो बाक्लो थियो कि मैले सिलगढीबाट ल्याएको कि, त्यो पातलो न पातलो भयो कि।
अँ विशाल मार्केटतिर यसको एसी कतिको पावर चढ्छ दाइ? मेरो त पहाडीको मान्छेले हल्का मात्रै भेट्छ।
अनि नयाँ गाडी पनि यसरी चलेन भने त के उयो भयो त हौ?
नयाँ है यो, कति करोडको हो यो?
कहाँ एक फेरि यताबाट होइन?
यताबाट जाउँ न। दाइ कति करोडको गाडी हो?
32 लाख,
कति अरे?
32 लाख।
फेरि एकचोटि।
यहाँ मैले कहाँ चस्मा दोकान देखेको थिएँ, चस्मा नि किन्नु
सस्तो रहेछ यार, म त करोड भन्दै गरेको 32 लाख मात्र रहेछ। अलिक अगाडि, अझै अगाडि। गाना त सेक्री सुन्नु हुँदो रहेछ त दाइ,
सुन्नु पऱ्यो नि।
कसैले धोका त दिएको होइन नि?
धोका दिनेले दिन्छ नि हौ,
जस्ट जोकिङ मेरो दाइ।
हामीले किन दिन्छ होइन?
आइसक्रिम खाने भन है, कसलाई चाहिन्छ म किनिदिन्छु।
घर बनाएर दिने
अँ दाइ सानोतिनो कन्टेन्ट गर्नु पऱ्यो भनेर दाइको अनुहार त को आइरहेको छ कसम, तर दाइ ह्यान्डसम छ यार कसम।
हो,
ह्यान्डसम हुनु पनि फाइदा छ नि त।
तिमीले त बाटो देखेर चेपेर हिँड्छ नि।
लास्टै चेप्छ नि सिटीवालाहरूले, भन्नुभएको छैन होइन? सिटीवालाहरूले हेरेर फेरि गाली गरिदिएर हुन्छ है। यता भित्र छिर्नुपर्छ ल, अलिक अलिक पर गएर यता भित्र छिर्ने बाटो छ ल।
भित्र आऊ,
गाडी त्यतै राखिदिउँ न बाहिर, यता साइड कतापट्टिको त्यतै राखिदिरहेको छौँ हुन्छ न त भित्र
त्यहाँ माथि विशाल बाजार यता छिर्नुपर्छ।
पर्दैन, यतै कता साइड लगाइदिउँ न,
कता
यतै रोकौँ न। साइड पार्किङ साइड हो, यहाँबाट जान्छ क्या।
ए पार्किङ जाँदै लाउनु भइहाल्छ नि।
अँ पार्किङ यहाँ ल, अँ यहाँबाट छ हौ, यहीँ रोक्नु न गाडी चाहिँ।
कहाँबाट यहाँबाट छिर्ने? यता भित्र दोकानै छैन त।
आम्मा यो त सेक्री खोलेको रहेछ त, ग्यालेक्सी जुत्ता बजार। सस्तो पर्छ होला है दाइ।
अस्ति मैले 1600 मात्रै हो दाम, मैले दामी 1600मा किनेको
ए 1600। ल उत्रिनु न दाइ। दाइको गाडी पनि सेक्री छ नि हौ, के हो ठिक हो होइन? विशाल बजार हो यो चाहिँ। ऊ यहाँ पाउँछु। ए ल सरी, यो साइड होइन, अलिक पर जाउँ त, अलिक अगाडि जाउँ न। अर्कै बाटोतिर लगिदिरहेको दाइलाई मैले अस्ति त्यहाँ हातमा लाउने किनेको थिएँ क्या कालोवटाको, अनि त्यही दाइले पनि किन्ने अरे। हात डढ्छ क्या, घाममा निक्लिनु पर्ने हुन्छ, यी बिन्दास हिँडिरहेछ अनि डढिहाल्छ नि हात त। अनि दाइ अहिले कहाँ पुगेर आउनु भएको हौ तपाईँ चाहिँ?
म खाना खान आएको
के सब्जी खानु हो छुट्टुक्क भन्नु न।
मासु
उही मासु खाएको।
रक्क हान्दै आएको।
कस्तो बिचमा मान्छे आयो नि यहाँ, बिल्ला हुन्छ यार, मैले देखिनँ अन्त। कन्टेन्टको सुरुमा सरासर हिँडिरहेको हुन्छु फेरि। सेक्री सेक्री जुत्ताहरू पाउँछ अरे यहाँनिर।
मैले 1600मा किनेको, बबाल लाग्यो मलाई।
यो चाहिँ हुनसक्छ है, फाइनली यही चाहिँ हो हाम्रो हामी छिर्ने ठाउँ भनेको नि यही हो। लु दाइ कम यार, कम यार। ओइ सेक्री बनाएको रहेछ त, सेक्री बनाएको रहेछ। अस्ति यो सस्तो बजारको काम होला क्या दाइ, सस्तो यहाँ लागेको छ नि त विशाल मार्केटमा, त्यसको क्या।
दोकान राखेको
अँ लाग्यो नि। यहाँ पनि पाउँछ कि यहीँ किन्ने, माला किन्ने यहीँ पाउँछ नि त, आउनु न यहाँ आउनु न। यहाँ हातमा लाउने कभर पाउँछ त्यो कालोबाटको। अँ ए दाइ के छ हाल खबर? हातमा लाउने कभर पाउँछ? ओइ मालाहरू त सेक्री सेक्री आएको रहेछ।
मलाई कति राम्रो राम्रो रहेछ।
माला रेडी बनाउने पनि दामी दामी नै हुनुहुँदो रहेछ। मेरो पनि माला त सब पुरानो भइसक्यो, यहीँबाट किनेको। अर्कोचोटि आएको बेला चाहिँ लगेर जानु पर्यो। सेक्री सेक्री रहेछ, सेक्री सेक्री कलेक्सन छ यार दाइ यहाँ।
प्राइस पनि होइन त्यही अनुसारको हुन्छ, तर दाम राम्रो हुन्छ क्या कपडा पनि। थुप्रै लग्यो पहिले चाहिँ, अहिले त खासै आइँदैन पनि, कहिले कहिले झुकिएर आइन्छ। भन्नुभयो?
खै
भन्नु न। हातमा लाउने दाइ, हातमा लाउने हौ, त्यो कालोबाट हुँदैन। अँ यो ठ्याक्कै यही
यो बाटो होइन।
निर्वाणा कलेक्सनको फेमस दाइ।
कसरी जोडेको?
200 ट्राई गर्नु मिल्दैन नि।
त्यो मैले लगाएको खालको हो क्या यो,
अँ थाहा छ।
दुलोवाला छैन?
छ त दुलै।
ए दुलोवाला त हो। सेक्री सेक्री ब्यागहरू रहेछ बा, 5 करोड बोकेर आएको थियो त।
5 करोड होला।
अँ दाइहरूको त माथि पनि छ नि होइन, अर्को पनि।
चस्मा पनि
कस्तो बिन्दास लडिदिरहेको छ नानी।
चस्मा
चल्न हेरिदिउँ न। यो त चस्मा कुन खालको हौ? गर्छ है फेरि यार, गाह्रो हुन्छ नि फेरि, अति रहेछ यार चस्मा। ल त दाइ, ए हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ। दाइले यो हातमा लाउने अस्ति मैले लगाएर दिएको थिएँ कि, अनि त्यही लगाएको देखेर दाइले पनि दिने भन्यो क्या, अनि त्यही भएर
तर पातलो पातलो जस्तो लागेको थियो नि।
ठिकै हुन्छ हौ यो, मेरो सेम यही त हो। विशाल बडगा बजार पनि एक थोरै लाग्दैन,
अहिले त्यति नलाग्दो रहेछ नि त त्यति पहिला जस्तो त। पहिला अब
सुरु सुरुमा त आमा ओभर लाग्ने क्या, यहाँ म गाडी छिराउनै सक्दिनँ थिएँ, उता पल्लोपट्टिबाट छिराउँथेँ। यो बोर्डहरू अस्ति हल्का साइड ठिक्कै मेरै यता गाडी छिर्नेवाला थियो, अरू कसैले छिराएको थिएन, मैले छिराइदिएको क्या जबरजस्ती। अनि त्यसपछि त मैले छिराएको देखेर बन्द नै गरिदियो क्या बाटै। हाम्रो गाडी त पर पो छ त होइन, गाह्रो छ हौ। क्यामेरा त मजाले पक्रिनु जान्दिनँ भने सकिएन नि, क्यामेरा त पक्र्नु जान्नु पर्यो हौ, पहिला सिक्नु पर्ने छ हौ दाइ। घरि उल्टो घरि सुल्टो बनाइदिरहेको हुन्छु क्या। यहाँ रहेछ हाम्रो गाडी। जुत्ता कलेक्सन चाहिँ बब्बाल बब्बाल रहेछ यार, भित्र नगए पनि छानी छानी छोरा चाहिँ के भन्छ हौ, भित्र त जाँदिनँ होइन, पैसा छैन अहिले किन्नुको लागि, अलिक पछि किनौँला। ओए बवाल बवाल छ यार, छानी छानी 1600 भन्छ त अनि, बवाल छ। ल त साथी हो, अब आज कहीँ गइँदैन होला, आज यति नै। ल अब भोलिको भ्लगमा भेटौँ है, बाई बाई।